न योगी जनहृदय न त म सधैँ ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायति कमनं मोक्षदं चैव ओमकाराय नमो नमः भन्ने योगीहरूको तपस्या नै धन, उनीहरूको सम्पत्ति धन जे भए पनि भगवानको नाम जप्नु न त्यहाँ पाउन सक्छु, त्यहाँ पनि बस्न सक्नु अडिने। हे लौ कथा कथा कहाँबाट आयो कथा? भक्त र भगवानको हो। अहम भक्त पराधीन, हे बलि म तिम्रो पराधीनमा परेँ। अब जो व्यक्ति हाम्रो पराधीनमा हुन्छ त्यही व्यक्तिले हाम्रो सेवा गर्छ, त्यसै कारणले म तिम्रो सेवा गर्छु। भगवानले भनेको वाणी हो, म तिम्रो सेवा गर्छु। 8 महिना अरूको सेवा गर, अरू भक्तहरूको सेवा गर, तर 4 महिना तिम्रो मात्रै सेवा गर। है, कति अरब कति खरब मान्छे होला नि संसार है, त्यस्ता मान्छे मध्येमा एउटा बलिले जब भगवान्ले 8 महिना दिनुभएको छ, यसरी भक्ति गर्नुपर्छ। बलिको चाहिँ किन शरणमा परे भगवान्? किन बलिको चाहिँ जुन भगवान् चाहिँ द्वारपाल बस्नुहुन्छ, त्यसरी लगाव हुनुपर्छ। गुरुले के भन्नुहुन्छ? ए बलि, तिमीलाई छल्न भनेर विष्णु भगवान् आएका हुन्, यिनलाई दान नदिए पनि हुन्छ। कुन कुन बेला चाहिँ बोलेको बोली फिर्ता लिन मिल्छ भने नि, अथवा झुटो बोल्न मिल्छ भने अर्काको प्राण जान आँटेको छ भनेदेखि त्यहाँ हामीले झुटो बोल्दा पाप लाग्दैन हो, त्यहाँ झुटो बोल्न मिल्छ। कसैको सर्वस्व हुन आँटेको छ, हामीले झुटो बोल्दैन उसको जोगिन्छ भने त्यहाँ झुटो बोल्दा पाप लाग्दैन भनेर शास्त्र, त्यहाँ झुटो बोले पनि हुन्छ हुने रहेछ। अर्काको सर्वस्व हुन आँटेको छ, हामीले झुटो बोलिदिँदाखेरि उसको त्यो चिज बच्छ भनेदेखि त्यहाँ झुटो बोल्न पाप लाग्दैन। त्यस कारणले यो दान नदेऊ भन्नुभयो। कसले त भने शुक्राचार्यले बलिराजाले। ओहो, यी विष्णु भगवान हुनुहुन्छ मेरो इष्टदेव त मैले चाहिँ किनभनेदेखि आजसम्म इष्ट मानेको मेरो भगवान विष्णु त उहाँ स्वयं आएर मेरो प्राणै हरण गर्न चाहनुहुन्छ भने तापनि म खुसी छु। असाध्यै मुखले बोलेको होइन, म मनबाटै खुसी छु। त्यसो भन्नुभयो भगवान है। यी बलिले मेरो लागि लिन चाहन्छन्, म अवश्य त्यो स्वीकार तयार छु। भगवान्ले चाहनुहुन्छ म स्वीकार तयार छु, तर म झुटो प्रतिज्ञा गर्दिनँ, किनभने म त बलि हुँ नि, बलि महाराज। भगवानका भक्तले कहिले पनि झुटो प्रतिज्ञा गर्दैन, झुटो बोल्नु हुँदैन, झुटो बोल्दा पाप लाग्छ, दोष लाग्छ। बरु नजानेका मान्छेले झुटो बोले दोष लाग्यो, बस बस त्यहाँ बस। बरु म मर्न परे पनि मर्छु, तर यहाँ झुटो बोल्दिनँ कि म भगवानको भक्त हुँ। श्याम सुन्दर भगवानको भक्त र भगवानको जय होस्। ल बुवा बसेर सुनिबक्स। हस् हस् हस्। त्यस कारणले म यिनले जे मागे पनि म दिन्छु हो। यिनले त केवल 3 पाउ जमिन मागे त हो नि, के मागेको छ भन्दाखेरि यिनले छल्छ नि तिम्रो घर, तिमीलाई घर न घाट बनाउँछ, हामी घर न घाट भन्छ, त्यो घर न घाट बनाउँछन् भन्नु। शुक्राचार्यले के नियम भन्दै भएको थियो भनेदेखि हे बलि, तिमी स्वर्गबाट पतन भयो, किनभनेदेखि अमृत बाँड्दाखेरि झेली भयो। देवताले अमृत दिए, दानवले अमृत पाएन, त्यहाँ त झेली भएको थियो नि है, त्यहाँ झेली भयो हिँड्दैलाई झेली भएको होइन। फेरि तपाईँले कर्म गर्दाखेरि कस्तो कर्म गर्नुपर्छ भनेदेखि कर्म गर्ने साथीले पार्टनरसिप कर्म गर्नुहुन्छ नि, पार्टनरलाई डुबो म माथि पुगौँ भन्ने भाव तपाईँको मनमा जाग्यो भने तपाईँ चाहिँ खस्नुहुन्छ, तपाईँ चाहिँ पतन हुनुहुन्छ, पार्टनर माथि खस्नुहुन्छ। त्यसै कारणले देवता र दानवले समुद्र मन्थन गर्दाखेरि दानवको मनमा के विचार आयो भने यी देवता त्यसो पनि निर्दा छन्, त्यस कारणले यिनीहरूलाई चाहिँ अब अमृत निकाल्ने काम चाहिँ गरौँ, प्रयत्न गरौँ, अन्त्यमा चाहिँ अमृत निकालेपछि हामी बलिया छौँ, खुसेर खाउँला, यिनीहरूले फेरि धन खेदाउँला भन्ने मनमा भाव राखेर कर्म गरेको कारणले लास्ट अन्त्यमा दानवहरू चाहिँ अमृतबाट विमुख भए। ओके, अब अमृत विमुख भए, बलिहरू जुन दानवहरू स्वर्गबाट पतन भए, आफ्ना गुरुले त पिर लाग्छ नि, आफ्ना यजमान आफ्ना चेला छैन, उनले दुःख पाएको त पिर लाग्छ नि। गुरुले भन्नुभयो ए तिमीहरूलाई एउटा ब्रह्म विप्र वाक्य, ब्रह्म आज्ञा, ब्रह्म आशिष एउटा मन्त्र दिन्छु, जुन मन्त्र तिमीले चाहिँ जप, त्यो पछाडि तिम्रो चाहिँ फेरि तिम्रो स्वर्ग राजा बन्छौ। किनभने स्वर्ग त सुख पाउने ठाउँ पनि फेरि जान मन लाग्छ सबैलाई, ए कुर्सीमा मरेर किन गर्छ, त्यही त सुख पाउनु पर्छ है। के को सुख हुन्छ? कसैलाई दुःख दिन्छ भने त अध्यक्ष भइस भन्ने है। कसैलाई चाहिँ नि एकजनाले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भनेदेखि गुरु अध्यक्ष बनाउनु भनेको त्यो दुःख दिनु हो, दिँदाखेरि सम्मान पद दिएको जस्तो हुन्छ, तर अति कष्टकर काम है। त्यसै कारणले यस्ता काम गाह्रो हुन्छ कि। त्यस कारणले अब चाहिँ नि विचार गरे लौ त समुद्र मन्थनको बेला भयो, मन्थन अमृत निकाल्यो, दानवहरू अमृतबाट विमुख भए, देवताहरू गए। यतापट्टि भगवान्ले विचार मन्त्र दिनुभयो, दैत्यहरूमाथि गए। फेरि के भनेको थियो शुक्राचार्यले, तिमीले जुन दिन मेरो आज्ञा उल्लङ्घन गर्छौ त्यसै दिनदेखि तिम्रो सर्वस्व हुन्छ नि फेरि। किनभने त ब्राह्मण हो, ब्राह्मणले गरेको कुरो चाहिँ उल्लङ्घन गरेर भने तिम्रो सर्वस्व हुन्छ भनेको थियो। लौ त म गर्दिनँ भनेर बलिले। अब भगवान् जब भेट्ने काम गर्नुभयो, भगवान् भेटिसकेपछि त उनले प्रतिज्ञा बिर्सिहाल्ने बलिले, तिमीले पहिला प्रतिज्ञा गरेको छौ, मलाई प्रतिज्ञा चाहिँदैन, मैले लक्ष्य गन्तव्य नै पुरा गर्छु, के चाहिन्छ प्रतिज्ञा भनेर भने तैपनि यजमानको रक्षा गर्ने विचार गर्नुभयो बलिले। करुवाको टुटीमा बस्नुभयो, त्यहाँबाट पनि भाग्न पर्यो है। यति सारा कथा त आफ्ना गुरुले भनेको आफ्नो जिन्दगीलाई, आफ्नो सर्वस्व, आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो सम्मान यस्तालाई पनि आँच आउने गरी राजा बलिले भगवानको शरणागति भएको कारणले भगवानले 4 महिनासम्म चाहिँ जानुभयो, बलि आएर बस्नुभयो। अब 5 दिन चाहिँ माइत गएर बसेको श्रीमती अथवा आमा घर आउँदाखेरि हामी कति खुसी हुन्छ, पकाउनु पर्दैन, आधे उनले पकाउँछन् चुलो गुरुजे मामा हो है, भाँडा माझ्नु पर्दैन, घुराघुरीले काँडले सबै मिलाइदिनु पर्दैन। त्यसै गरी 4-4 महिना गायब हुन गएका श्री हरि भगवान आज देव उत्थानी एकादशी हुन्छ। देव उत्थानको हरिबोधनी हुन्छ, भगवान बिउजिनु। हामीले भगवानलाई चाहिँ कोल्टे फिर्काएर चाहिँ कार्यक्रम बन्द गरेका थियौँ। अस्ति रमा एकादशीमा पनि कार्यक्रम चाहिँ गऱ्यौँ र आज त भगवानलाई बिउजाइसक्यौँ। अब उठ्नुभयो भगवान, जागा हुनुभयो। जग मुसाफिर बोरा भए उठ जाग मुसाफिर बोरा भए अब रैन कहाँ जो सोबत है, अब रैन कहाँ जो सोबत है। जो सोवत है वो खोवत है, जो सोवत है वो खोवत है, जो जागत है वो पावत है, जो जागत है वो पावत है। पूरा भए अब रैन कहाँ जो सोबत है। श्याम सुन्दर भगवानको त भगवान बिउजिने काम गर्नुभयो। आजैदेखि जुन घरमा भगवान बिउजिनु भयो त आजदेखि हामी हाम्रा घरमा चाहिँ भगवान प्रादुर्भाव हुने काम गर्नुभयो। यो त तपाईँ हामी वैष्णवजनको लागि त यो भगवान आजको देव उत्थानी हरिबोधनी एकादशी जस्तो ठुलो पर्व न त दसैँ हुन्छ न त तिहार हुन्छ, घर घरमा दीपमालिका हुन्छ। आज हामीले केही नभए तुलसीका मोटो त दीपमालिका गरेका छौँ है, हामीले जानेका छैनौँ। त तिहारमा दीपमालिका गर्छौँ। हामी चाहिँ लक्ष्मी प्रेमी भएको कारणले घरमा लक्ष्मी पूजा मात्रै दीपमालिका गर्छौँ, तर दीपमालिका गर्ने आज पनि हो है। प्रत्येक घर घरमा देव उत्थान भएको छ, भगवान उत्थान हुनुभएको छ, भगवान बिउजिनु भएको छ। त सुतेका भगवानलाई पनि ब्रह्माले बिउजाउनु भएको मधुकैटभले दुःख दिँदाखेरि त जब भगवान बिउजिनुहुन्छ, भगवान बिउजिसकेपछि अब हाम्रो केही गर्नु पर्दैन। अहिले मैले भने नि, हाम्रा माता चाहिँ माइतबाट आए जत्तिकै हो, सबै काम जिम्मा लाउन पाइयो, केही जिम्मा लाउनु पर्दैन। अब त गएर खाना मात्रै बसेको छ है। त्यस्तै हो, कति आनन्द हुन्छ त्यतिखेर है। त विदेशबाट छोरा आएको बेला कति आनन्द हुन्छ, विदेशबाट श्रीमान आउनु भएको बेला कति आनन्द हुन्छ, पिताजी आउँदा कति आनन्द हुन्छ। त्यस्तै आज भगवान सुतलोक नाम गरेको विदेशबाट आउनुभयो नेपाल, त्यो पनि कोटेश्वरमा आउनुभयो, त्यो पनि नवदुर्गा मन्दिरमै आउनुभयो है, यहाँ आउनु भएको छ। त चतुर्मासा व्रत गर्छौँ। यो जब भगवान के भन्छ नीतिले भनेदेखि, जब दुलाहा साथमा हुँदैन नि तब मात्रै जन्तीलाई पिर हुन्छ अरे। किन पिर हुन्छ भने अब कहाँ गएर खाने, के गर्ने, के टुङ्गो गर्ने पिर हुन्छ। अब जब दुलाहा खर्च गर्ने चाहिँ साथमा हुन्छ नि के को पिर। त्यस्तै जब हामीसँग भगवान हुनुहुन्न थियो, भगवान त हृदयमा हुनुहुन्छ, तर पनि जुन भगवान शरीरमा त्यस बेला हामी चतुर्मासा गऱ्यौँ, विभिन्न सत्सङ्ग गऱ्यौँ, कीर्तन गऱ्यौँ, सारा कर्म गरेर भगवानलाई बिउजायौँ है। आज भगवान उत्थान हुने काम गर्नुभयो श्याम सुन्दर भगवानको। यस्ता जो परमात्मा जो भगवान हुनुहुन्छ, आज हुने भगवान चाहिँ बिउजिने काम गर्नुभयो। यस्तो पवित्र व्रत म तिमीलाई यसको बारेमा बताउने काम गर्छु भन्नुभयो। कसले भन्नुभयो? कसले भन्नुभयो? कसले भन्नुभयो? कसले भन्नुभयो? हजुर, ब्रह्माजीले कसलाई भन्नुभयो? हजुर, हो, नारदलाई भन्नुभयो श्याम सुन्दर भगवानको। ल यता बुझिबक्सा छ नि यहाँले। त यस्तो पवित्र कथा त जुन घरमा त्यो बेला कस्तो माहौल हुन्छ म त्यही कुरो बताउँछु तिमीलाई। खुसीको माहौल, आनन्दको माहौल, हर्षको माहौल है, त्यो माहौलको बारेमा बताउँछु। अब त्यो माहौल सुन्नुभन्दा पहिला हामी पनि हरि भगवानको भजन गरौँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर मुकुन्द। सब सुन्दर भगवानको आनन्द आएको छ कि छैन हजुर? हरि हरि वनमाली मुरली हरि गोवर्धन की हरि माखन हरि। हरि सुन्दर नन्द मुकुन्द हरि आओ रे गोकुल के प्यारे, आओ रे आओ रे आओ रे आओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर हरि नारायण हरि ओम।
आओ रे नाचो रे गोकुल के नारायण हरि। सब सुन्दर भगवानको, भक्त भगवानको, राधा दामोदर भगवानको। श्वेतां देवदेवेश नारायण जगतपते स्तोद्यम नामदानेन कथैसे शुभ कथा। अब यो बताइएको एकादशी महात्मा के भन्नुभएको छ ब्रह्माजीले भने, हे नारदजी, अब जुन घरमा हरिबोधनी एकादशी, जुन समयमा हरिबोधनी एकादशी भगवान बिउजन हुन्छ, त्यस बेलासम्म भन्दा अगाडि गरेका कर्म जब भगवान बिउजन हुन्न नि, त्यस बेलाको लागि मात्रै हो। अब तपाईँको जिम्मेवारी टर्यो। हाम्रा आफन्तहरू बाहिर छन् भनेदेखि हामीले त्यो बेलासम्म घोडालाई स्कुल पुर्याउँछौँ जुन बेलासम्म हाम्रा आफन्त आउँदैन है छ नि, त्यो बेलासम्म हामी अरू काम गर्छौँ जुन बेलासम्म हामी घरका आफन्त आउँछ, सबै जिम्मा उहाँले लिनुहुन्छ। अब त आफू त आनन्द आवश्यक त्यस्तै हो। त्यसै कारणले हामीले अघि पछि गरेका दान पुण्य जबसम्म गर्जिन्छ तबसम्म हरिबोधनी एकादशी आउँदैन। त्यति बेलासम्म त्यसले चाहिँ प्रभाव पार्छ। त्यहाँ जब हरिबोधनी एकादशी आउँदैन तबसम्म मात्रको लागि मात्रै हो। पछि जब दान पुण्य आउनु, त्यस्ता दान पुण्य त हरिबोधनी हरि आउने बित्तिकै कहाँ पुग्छन् कहाँ पुग्छन्। त्यसैले हरि आजको उत्सव मनाउनु भन्नुहुन्छ। हजारौँ अश्वमेध गरेको फल र 100 करोड राजयज्ञ गरेको फल एकै पुण्य प्राप्त हुन्छ। तर आजको हरिबोधनी एकादशीको व्रत गर्नाले तपाईँले 100 पटक अश्वमेध यज्ञ गर्नुभयो भनेदेखि स्वर्गको राजा बन्न पाउनुहुन्छ। तर यो त हजारवटा अश्वमेध यज्ञ गर्दा के फल मिल्ला र महाराज? हे नारद, आजको तिमीले व्रत गर्यो भनेदेखि राजन हे नारद, तिमीले त्योभन्दा पनि व्रत ठुलो पुण्य प्राप्त गर्छौ भन्नुभयो ब्रह्माजीले नारदजीलाई। अनि त्यसै गरिकन बाबुलाई बचाऊ। अनि त्यसै गरिकन त एक छाक मात्र खाएर व्रत बस्छु म, अरू केही पनि खान्न, अर्को छाक त म खाँदै खाँदैन, पानी पनि पिउँदिनँ। हाम्रो दिनेश गुरुले नवरात्रभरि चाहिँ नि शालिग्राममा चढाएको त्यो पनि दुई मुठी चढाएर बस्नुभयो हो गुरु, हो नि। अरू केही पनि नवरात्रसम्म 7 वर्ष भयो। त्यो व्रत गर्नाले के फल मिल्छ र यदि तपाईँले आजको व्रत गर्नुभयो भनेदेखि त्योभन्दा पनि बढ्ता फल मिल्ने काम गर्छ भन्ने पाइन्छ। एक छाक खानाले के मिल्छ र त्योभन्दा पनि बढ्ता फल मिल्ने काम गर्छ। अनि त्यसै गरी अरू पनि पाइन्छ। त तपाईँले मन्दराचल पर्वत त्यो त देखेको छैन, किन भन्नु पर्यो है, यो कोटेश्वर बजार जति ल एयरपोर्टै भन्नु अथवा त्यो त देख्नुहुन्छ नि, त्यति सबै जमिनलाई फिजाएर त्यहाँभरि फिजाएर सुन चाँदी फिजाएर थुप्रो बनाएर जति दान गर्नाले तपाईँलाई के पुण्य मिल्ला र त्योभन्दा पनि बढ्ता पुण्य चाहिँ आजको व्रत गर्नाले मिल्ने काम गर्छ। त्यस कारण यो एका हरिबोधनीको व्रत बस्नु, त्यसैले भनियो नि व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको नाम जपौँ सबले हाँसे हाँसे, भगवानको नाम जपौँ सबले हाँसे, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको नाम जपौँ सबले हाँसे हाँसे, भगवानको नाम जपौँ सबले हाँसे।
यो पनि रामको सारा संसार। छोरा भन्यो छोरी भन्यो गरिदियो बिहा, छोरा भन्यो छोरी भन्यो गरिदियो बिहा, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया। नाच्दै गाउँदै बजाउँदै श्याम सुन्दर भगवानको। हाम्रा केटाकेटी अस्ट्रेलिया गएका छन्, त्यही भएर भनेको भक्त भगवानको। अब कुनै विधि चाहिँदैन, केही नियम चाहिँदैन, बस भगवानले सम्झिनुहोस्, व्रत बस्दिनु। यस्तो पुण्य कर्म प्राप्त गर्दा गर्दै किन अन्त अल्मलिनु पर्यो महाराज, अल्मलिनु परेन हो। त्यसै कारणले हे भक्त सज्जन, बडो प्रेम र यो व्रत लिनु पर्यो हो। त यो पवित्र कर्म, यो पवित्र कर्म गर्दाखेरि के हुन्छ अरे भन्नुहुन्छ भनेदेखि त्यो पाप भन्ने कुरो त हाम्रो शरीरमा रहँदै रहँदैन रे। किन कसरी रहँदैन भनेदेखि जसरी त्यो ढ्याङ्ग्रो ठोटाउने आउँदाखेरि चाहिँ हाम्रो शरीरबाट चाहिँ त्यो भूत प्रेत भाग्छ नि, त्यसै गरी यो हरि उत्थानी भइसकेपछि हाम्रो शरीरमा एक पाप अलिकति बस भन्दा पनि बस्न पाउँदैन रे महाराज। हाम्रो चित्तले पाप फिटिक्क गर्न मन पर्दैन। यस्तो चिज हो यो एकादशी भनेको है। त्यसै कारण यो व्रत बस्नु। त सन्ध्या ब्राह्मण भइकन अथवा द्विज भइकन सन्ध्या नगर्ने। सन्ध्या भनेको साँझको समय, साँझ हुन्छ नि, साँझ जोइन्टको समय, त्यस्तो त्यो बेलामा चाहिँ भगवान्ले जप उपासना ध्यान गर्नुहुन्छ। त्यो तीन टाइम हुन्छ। एउटा बेलुका रात र दिनको बिचमा हुन्छ, त्यसलाई साँझ भनिन्छ। एउटा उषा कालमा हुन्छ, जब रात र दिन छुट्टिने बेला हुन्छ, सूर्योदयको बेला हुन्छ, त्यसलाई भनिन्छ। अर्को मध्याह्न समय त्यसलाई भनिन्छ साँझ भन्छ, त्रिसन्ध्या। त्यसै कारणले गायत्री भनेको तीन पटक गाउनुपर्छ है भनेर पुरा मन दिनुभएको मन्त्र के को एकपल्ट पनि जप्दैन। जसले व्रतबन्ध आदि कर्म प्राप्त भइकन, जसले कर्म प्राप्त गरिकन पनि सन्ध्या गर्दैन, गुरुले दिएका मन्त्रहरू त्यस बेलामा सन्ध्या जप तप गर्दैन है। अनि व्रतबन्धको नियम भङ्ग गर्छ। नियम त भङ्ग भइगयो नि है। नियम कसरी भङ्ग हुन्छ भने व्रतबन्धको निम्त आउँछ, बाउलेको गलामा जनै हुँदैन, छोराको व्रतबन्धको निम्तो छ है। गुनुचोलीको निम्त आउँछ, आमा टी सर्ट पाटाएर बसेकी छन्, आमा छोरीको गुनुचोली यस्तो छ कर्म, के को कम्प्लेन गर्नसँग सबैजना दङ्ग है। यही छ, यसैमा मग्न भएर बस्नु परेको छ हामीले। कमसेकम गुनुचोलीको निम्तो त लाएर बस्नु त छैन महाराज, के गुनुचोली नगरे पनि हुन्छ, त्यो देखाउने किन गर्नु पर्यो, सिकाउनु पर्ने आफूले लगाएर कमसेकम, त्यो पनि छैन है। अब व्रतबन्ध गर्ने बाउ फेरि बाउले कसिन्छ कि गुरु छोरालाई मन्त्र चाहिँ मैले सुनाउनु पर्यो पनि भन्छ। अब सुनाऊ किनभनेदेखि तिमीले गलामा जनै छैन, तिमी जस्तै बनाउनु त होइन, बनायो बनायो भने हामी हिँडिदिनुपर्छ है। त्यसै कारणले जसले व्रतबन्धको नियम भङ्ग गरेको छ र ईश्वर नमान्ने नास्तिक छ भने अनि देवताको निन्दा गरेको छ पहिला पहिला भने तापनि आज जसले एकादशीको व्रत गरेको छ त्यसका सम्पूर्ण पाप नष्ट हुने काम गर्छन्, त्यस कारणले गराइदिनु पर्ने रहेछ भन्नुभएको छ। त्यसै गरी जसले अर्काको स्त्री अर्काको सम्पत्तिमा इच्छा राख्छ है, त के भन्छ भने परा नारी पराधनम, अर्काको नारी अर्काको धन भनेको चाहिँ लोष्ट भन्छ, माटाको डल्लो जस्तो राम्रो लाग्यो।
माटाको टल्लो के त्यो के हामीले बाटा टिप्छौँ, त्यस्तै गरी अर्काको नारीलाई हामीले मातृवत तरिकाले हेर्न पर्छ है। जसले त्यो इच्छा राख्छ त्यस्ता पाप गरेका छन् भने तापनि, जसले पराधन अर्काको धनमा पनि इच्छा गरेका छन् भने पनि, तपाईँले दिएर अर्काले दिएर प्राप्त गर्नु तपाईँले पाउनुहुन्छ, तर तपाईँले माग्नुभयो भनेदेखि त्यो फल हो। मैले बारम्बार भन्दै आएको छु, नमागी पाइयो दुध, मागेर पाइयो पानी, जबरजस्ती दियो भने त्यो रगत बराबर हुन्छ है। त्यसै कारणले यस्ता दुष्कर्म गर्ने व्यक्तिहरू पनि आजको एकादशी व्रत यदि गरेका छन् भने त अवश्य पनि उनीहरूको कल्याण हुन्छ, त्योभन्दा ठुलो पुण्य केही छैन। त्यसै गरिकन जो ब्राह्मण होस् वा अरू होस्, जोसुकै होस्, त्यसले दुष्कर्म यदि कर्म गरेको छ भने त्यो व्यक्ति पनि यस्ता आज व्रत गर्नु त्यो मुक्त हुन्छ। त्यस भन्नाले त्यो कर्म गर्ने चाहँदैन, दुष्कर्म गर्न चाहँदैन। अनि जसले यहाँ बताइएको कुरा बताउँछु, जसले आफ्नो वंश आफ्नो पत्नी हुँदाहुँदै परपत्नीको इच्छा गर्छ भने त्यसको वंशमा चाहिँ के हुन्छ अरे भने वंशनाशको दोष लाग्छ। त्यस कारण त्यो नगर्नु। यस्तो कर्म गरेका छन् भने तापनि आजको व्रत गर्नाले तिनीहरूको कल्याण हुने काम गर्छ। सदाचार नमान्ने, सदाचार हुन्छ नि गर्ने कर्महरू, आचार छैन, आचार छैन, विचार छैन, शुद्धता छैन, शौच छैन, त्याग छैन, तपस्या छैन, साधना छैन, मन्त्र छैन, तन्त्र छैन, केही पनि छैन। ए बिहान उठेर अस्ति भन्छ टी ब्रेक, के अरे टी ब्रेक, के अरे बेड टी, ब्रेक टी, अर्को के के टी हुन्थ्यो, यस्ता मात्रै खाने जानेका। यस्ता पनि आजको व्रत गर्ने मुक्त हुने काम गर्छन्। उठेर नुहाउनु छैन, नुहाइधुवाइ छैन, केही पनि छैन, मामी खै चिया आएन, टी कहाँ टी आएन टी भन्छन् अझ। यस्ता पनि मुक्त हुन्छन् है आजको व्रत गऱ्यो भने। त्यस कारण गर्नु। टी खाने, टी त खानेकुरै हाल्नु है। यहाँ त केही खाने हुँदैन, पानी पनि खानु हुँदैन। भक्त र भगवानको जसले गुरुका साथमा या ब्राह्मणका साथमा घमण्ड गर्छ, घमण्ड गरेर तन्त्र मन्त्र गर्छ नि, यस्ता गर्ने व्यक्तिहरू छन् भने तापनि आजको व्रत गरेका छन् तिनको कल्याण हुने काम गर्छ। अनि अरू भनिन्छ जसले नीचहरूको सङ्गत, हामीले सङ्गत गर्दाखेरि उच्च सङ्गत गर्छ, जसले नीचको सङ्गत गरेका छन् त्यस्ता व्यक्ति पनि आजको व्रत गर्यो भने पुण्य हुने काम गर्छ। र हे बाबु नारद, जसले नीचलाई बोलाउनु पर्दैन घर, जो नीच छ पतित छ नि त्यसलाई घर नबोलाउनु। जसले त्यस्ता नीच व्यवहार भएका मान्छेलाई घरमा बोलाउँछ नि त्यो पनि पापी हुन्छ अरे, उनीहरूको सङ्गतै छोडिदिनु। यस्ता व्यक्तिहरूको सङ्गत गरेका छन् भने पनि तिनीहरू पनि आजको व्रतले मुक्त हुने काम गर्छन्। ल हाम्रो आमाले मलाई जापानदेखि कोसेली मैले के छ देखाउँछु हजुरलाई। भक्त र भगवानको
अब बाँड्नु पर्यो है, हात
आहा, ए यो यसलाई के भन्छ?
ल
इयरफोन। हेर्नुहोस्, इयरफोन आयो।
चाइनिज आयो।
अर्को आयो मोजा। हेर्नु, गुरुलाई सम्झिनुपर्छ यसरी है। ल
अरूलाई म चक्लेट सक्लेट पछि बाँड्छु, मलाई एकदमै
यी चक्ले के हो यो?
यो पङ्खा
यो पंखा।
आज जाडो छ, खोल्नु पर्दैन।
त्यो चक्लेटहरू होला।
त्यहाँबाट चक्लेट, एक झोला चक्लेट छ है। आहा, नाम साम चक्लेट।
ए आइसक्यो, यो अगाडि आए। चक्लेट भनेपछि, चक्लेट भनेपछि, चक्लेट भनेपछि ए
एकादशी तुलसी धाम, एकादशी तुलसी धाम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि। हरि बोल।
खै कुन्नी केमा हो संसार झोलेको, खै कुन्नी केमा हो संसार झोलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छेले मर्दैन जस्तो गर्दैछ, मान्छेले मर्दैन जस्तो गर्दैछ। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। राधे राधे। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। तिमी को म को छैन चिनेको, तिमी को म को छैन चिनेको, थाहा छैन ठेगाना कता हिँडेको, थाहा छैन ठेगाना कता हिँडेको। जाने कहाँ होला जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला, जाने कहाँ होला जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला। हरि बोल हरि बोल हरि बोल हरि बोल। दुई दिनको जिन्दगी मर जाने हो, दुई दिनको जिन्दगी मर जाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, बाटैमा लगेर फाल्छन् खोलेर, बाटैमा लगेर फाल्छन् खोलेर, जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगे फाल्छन् खोलेर। राम बोलेर आखिरी। श्याम सुन्दर भगवानको वैदिक शुद्ध सनातन धर्मको नाचै नाच्दै सन्ध्या।
श्याम सुन्दर भगवानको हो। वैकुण्ठ लैजाऊ वैकुण्ठ, सबलाई लैजाऊ वैकुण्ठ। नाच आएन, कोही नाच्नु भएन। लैजाऊ वैकुण्ठ। श्याम सुन्दर भगवानको
जय हो।
एकचोटि ननाची त बुझेन मलाई, लु नाच्न पऱ्यो, म एउटा भजन गाइरहेको छु, म त्यो भजन है, नाच्ने भजन है।
नाच।
श्याम सुन्दर भगवानको हाम्रो सीता नाच्नु नाच्नु त कहाँ जाने नै त्यहाँ हो। ए ल सबैजना नाच्नु पऱ्यो है। भक्त र भगवानको यहाँले सुनेकै भजन हो। एक प्रभु करण विनाशे शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखदायक ओम जय जगदीश हरे। आसुर बाबली भारत तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूप तिमे हो गुण अनुरूप तिमे हो हरे हर दाता ओम जय। श्याम सुन्दर भगवान को हरिबोधन एकादशी को नंद भगवती मैया को। प्रभु अगणित रूप धरे लीलामय रस विग्रह ओम जय जगदीश हरे। प्रभु सज्जन हितकारी शरण शरण अब पाऊं ओम जय जगदीश हरे। बाबा मनोहर के हो सकल फलदाई प्रभु सकल फलदाई जीवन सफल बनोस् प्रभु पद सेवा पाए ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल जति जति जन्म भए पनि जहाँ जहाँ जन्म प्रभुमा प्रेम रहो ओम जय जगदीश। भक्त र भगवानको आरती महोत्सवको हो, उपस्थित भक्तवृन्दको नाम संकीर्तनको प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दे प्रतिदिन पावन बन्दे तो भव सिन्धु तर्यो ओम जय जगदीश हरे। नारायण नारायण ओम लक्ष्मी नारायण नारायण ओम लक्ष्मी नारायण नारायण ओम नारायण नारायण ओम लक्ष्मी नारायण नारायण ओम लक्ष्मी नारायण नारायण ओम जय जगदीश। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। इति प्रपन्नार्य हरे प्रसीद प्रसीद मातरे जगत्प्रखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विष्णु, त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य। यानि कानि च पापानि जन्मान्तरकृतानि च।